हजुर हजुर डिएसपी साहब नमस्कार, म पुन्य गौतम बोलेँ।
नमस्ते नमस्ते सर, नमस्कार।
हजुर हजुर, म काठमाडौँबाट यहाँ दमक आइपुगेको छु, हिजो इलाम थिएँ।
ए हजुर हजुर,
अनि डिएसपी साहब हजुर कहाँ हुनुहुन्छ?
म त जुप्रका इलाम हो त हजुर, जुप्रका इलामको देखालाई फोन गर्नुभयो होइन हजुर?
हजुर हो नि, मैले हजुरलाई किन फोन गरेको भने नि, मैले माननीय गृहमन्त्रीज्यूसँग नि कुराकानी गरेका थिएँ।
हजुर हजुर
अनि अब हाम्रो निर्भिक बाबु, निर्भिक तामाङ बाबुको विषयमा अहिले राष्ट्रव्यापी एउटा जिज्ञासा चासो छ। अब हजुरहरूको अनुसन्धान निकै नै प्रभावकारी छ भन्ने मेरो बुझाइ हो होइन।
ए हजुर हजुर
अब के भइरहेछ निर्भिक तामाङको विषयमा यसो हामी पनि बुझौँ न।
हजुर हजुर। मेरो तामाङको सम्बन्धमा अब जो व्यक्तिले त्यतिखेर एकजना दिलमाया तामाङ भनेर उहाँको पाहुनाले हजुरआमा पर्ने व्यक्तिले लगेर जानुभएको थियो।
हजुर हजुर
पछि उहाँले अलिकति गैर जिम्मेवारी तरिकाले
हजुर
नयाँ ठाउँ अब नयाँ गाउँमा त्यस्तो अलिकति मान्छेको फ्लो, मान्छेको अलिकति मजबुतहरू नभएको ठाउँमा त्यो अन्य बच्चाहरूसँग खेल्नको लागि त्यतिकै छाडिदिनु भयो, अलिकति लापरवाही केयरलेस गरेको
हजुर हजुर
भन्ने हिसाबले उहाँलाई हामीले मुद्दा चाहिँ चलायौँ, व्यक्ति बेपत्ता गराएको भन्ने एउटा मुद्दामा होइन।
हजुर हजुर
अहिले उहाँ पूर्वपक्षलाई कारागारमा हुनुहुन्छ होला। अब उहाँदेखि हामीले कहिलेसम्म केही पनि क्लु पाएको छैनौँ। हामीले म्यानुअल गर्ने इन्भेस्टिगेसन एउटा भयो, टेक्निकल तरिकाले हामीले इन्भेस्टिगेसन गर्दा उहाँसँग भएको मोबाइल फोन पनि छैन।
हजुर
उहाँले पछिल्लो समय चाहिँ मोबाइल फोन बोक्नु हुँदैन अहिले।
हजुर
त्यो मोबाइल फोनमा पनि पछिल्लो समयमा पनि त्योभन्दा बाहेक हामीले त्यहाँको त्यो एरियाको त्यहाँसम्म कि कतिवटा मोबाइल फोनहरू चलेका थिए भने त्यसको जिपिएसहरू, त्यो लोकेसनहरू, सिडिआरहरू सबै टेक्निकल पाटोदेखि हेरेको केही कुरो थाहा छैन होइन।
हजुर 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 हजुर।
अब अरू हामीलाई आएको अफिसको खबरहरू विभिन्न मिडियादेखि युट्युबहरूदेखि आएको र परिवारकै आफ्नो चासोको विषय रहेको निकै व्यक्तिहरू यहाँ छ उता छ।
डिएसपी साहब अहिले जस्तो हाम्रो निर्भिक बाबुको बुवा आमा त्यहीँ हुनुहुन्छ कि इलाममै, उहाँ आउट अफ इलाम कतै हुनुहुन्छ?
उहाँहरू धरान, सम्भवतः धरान हुन्छ होला उहाँको घर धरान हो।
ए धरानबाट इलाम आउने सिलसिलामा उहाँ बेपत्ता हुनुभयो। आज कतिौँ दिन भएछ डिएसपी साहब?
म एउटा सानो मिटिङमा छु अहिले, सरकारी मिटिङमा।
ए हुन्छ सर, तपाईँहरूको प्रयत्नलाई हामी एकदम सलाम गर्छौँ। नेपाल प्रहरी भनेको देशभक्त बर्दिवाल हो, चाँडै नतिजा आओस्। अब अलिकति मैले अन्तिममा एउटै कुरा हजुरसँग बुझ्न चाहेँ, जस्तो कतिले चाहिँ क्रस बोर्डर भएर सीमापारी गयो कि अथवा केही क्रिमिनल एक्टिभिटी गर्नेको नियन्त्रणमा पुग्यो कि भन्ने पनि बेनिफिट अफ डाउट लिएका छन्। हजुरहरूको इन्भेस्टिगेसनले हस् हस्, thank you sir.
हुन्छ हजुर, म त्यहाँदेखि त्यो पाटोदेखि नै हेर्छु हजुर। हस्, thank you sir.
DSP साहबले अब अनुसन्धानका सबै पाटोहरू त खुलाउन मिलेन, जस्तो नेपाल प्रहरीको आफ्नो एउटा कोड अफ कन्डक्ट हुन्छ, मिडियामा कुन रूपमा प्रेजेन्ट हुने भन्ने पनि उहाँको सवाल हुन्छ होइन।
हो हो नि, हो, हजुर
तर सवाल के हो भने डिएसपी साहबले जे बताउन मिल्छ बताउनु भयो, उहाँले फ्यामिलीभित्रको कुनै सदस्यमाथि पनि आशंका गरेर नियन्त्रणमा लिनुभयो र उहाँलाई पूर्वपक्षको लागि अहिले जेल चलान गरेको कुरा पनि हामीले सुन्नमा पाइयो, डिएसपी साहबकै मुखबाट हामीले सुन्यौँ। भनाइको मतलब मैले क्रिमिनोलोजीको विषयमा पढ्दाखेरि संसारमा जति पनि क्राइम इन्भेस्टिगेसन भएको छन्, जब फ्यामिलीमा पुग्छ नि त्यसको घेरा साँघुरो हुन्छ, किनभने फ्यामिलीमा हात हाल्न not a joke, धेरै एभिडेन्स नभइकन कुनै क्लु नभइकन वास्तवमा नेपाल प्रहरीले फ्यामिलीभित्र हात हाल्दैन।
हजुर।
र अब हामी आशावादी हौँ कि नेपाल प्रहरीले जुन ढङ्गले भित्रभित्रै नतिजा दिने गरी काम अगाडि बढाइरहेछ त्यसले सार्थकता पाउँछ, त्यसले एउटा सही नतिजामा पुगेर निर्भिक बाबुलाई फेला पार्न नेपाल प्रहरी, नेपाल सरकार सक्षम हुनेछ। माननीय गृहमन्त्री श्री रवि लामिछानेज्यूको पनि सतत प्रयत्न छ।
अब यो नेपालमा बच्चा, तपाईँ अलिक रिसर्च बढी गर्नुहुन्छ, तपाईँ बौद्धिक मान्छे, पढे लेखेको मान्छे होइन, पिएचडी होल्डर होइन। अब यो नेपालमा बच्चा अथवा चाहिँ जोसुकै मानिस किन हराउँछ, के कारणले हराउँछ, यति धेरै बच्चाहरू हराउँदो रहेछन् दिनमा, तपाईँले के बुझ्नु भएको छ?
मैले तपाईँलाई भनिहालेँ, अलमोस्ट धेरै हराएका बच्चाहरूको जुन ट्र्याक रेकर्ड तपाईँले हेर्नुभयो भने पहिलो कुरो लापरवाही, बच्चासँग सेलफोन हुँदैन, केही हुँदैन, उनीहरू दिशा भ्रमित हुन सक्छन्, दिग्भ्रमित हुन सक्छन्। लङ जर्नी वा सर्ट जर्नीमा बच्चा हिँड्दा हिँड्दै कतै अल्मलिएपछि दोबाटो चौबाटोमा फेला पार्ने दुष्टले आफ्नो नियन्त्रणमा लिन सक्छ, नम्बर एक। नम्बर दुई, नेपालमा अब वन जङ्गल, डाँडापाखा, डाँडाकाँडा धेरै छ, जङ्गली जनावरको भय छ, अझ रहस्यमय मान्छेहरू त अब कहिलेकाहीँ बन्जाक्रीको नियन्त्रणमा जान सक्छ भनेर पनि सोध्छन्।
तेस्रो कुरो भनेको हाम्रो क्रस बोर्डर क्राइम भत्तै बढेको छ हाम्रो देशमा। सीमा पार, सीमा वार पार जुन आपराधिक ग्रुपहरू घुसपैठ गर्छन् तिनीहरूले पनि र मैले तपाईँलाई एकदम स्पष्ट रूपमा भन्दाखेरि हामी निर्भिक बाबु भेटिने कुरामा ढुक्क छौँ, तर यो विषयमा म यति मात्रै बोल्छु कि अब बोलेर होइन गरेर देखाउने बेला आयो।
अपराध गतिविधि।
म निर्भिक बाबुको अब डिएसपी साहबले पनि त्यो सत्यापन पुष्टि गर्नुभयो, धरान हुनुहुन्छ। हामी हर्क साम्पाङज्यूसँग भेट्ने सिलसिलामा धरान जानेछौँ। हर्क साम्पाङज्यूलाई पनि यो कुरा म राख्नेछु र त्यसपछि निर्भिक बाबुको खोजी कार्य झन् तीव्रतम हुनेछ।
यस्ता खालका घटनाहरू न्यूनीकरण गर्नका निमित्त नेपाल सरकारले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ?
अवेरनेस, एकदम सजगता अपनाउनुपर्छ। यो पार्लियामेन्टमा यति धेरै इस्युहरूमा बुलन्द आवाज गर्ने मान्छे छन्, तर त्यो जिउँदो सांसदको हामीलाई आवश्यकता बोध हुनु पर्यो। त्यो जिउँदो सांसद चाहियो जसले निर्भिक बाबुको विषयमा आवाज बुलन्द गरोस्, ताकि भविष्यमा कुनै पनि निर्भिक बाबु फेरि यसरी हराउनु नपरोस्, फेला परुन्। हामी यही कामना गर्छौँ, भगवान्सँग प्रार्थना गर्छौँ।
जस्तो पीडित परिवार निर्भिकको आफन्तहरूसँग हामी निरन्तर किपिङ टचमा छौँ होइन, उहाँहरूले अलिकति गुनासो गर्नुभएको थियो के भन्दाखेरि चाहिँ नि अब इलेक्सनले गर्दाखेरि चाहिँ अलिकति हाम्रो बाबुको इन्भेस्टिगेसन अथवा खोजी कार्यको लागि अलिकति असर पुग्ने हो कि भन्ने चाहिँ उहाँहरूले गुनासो गर्नुभएको छ। त्यस्तो त हुँदैन होला नि त होइन?
नहुनु पर्ने हो, तर इलेक्सन मेनिया भइदियो, इलेक्सनमा मान्छे झुमे, इलेक्सन चुनाव, कसको जित कसको हार कसको पल्ला भारी आदि इत्यादि विषयमा राष्ट्रिय राजनीतिक बहस केन्द्रित भएको हुनाले यो इस्यु हल्का सेडोमा परेको हो, तर यो बेलाएको हराएको भन्ने होइन, यो फेरि इमर्ज भएर आएको छ।
के भन्ने त अब त्यो पीडित परिवारलाई कसरी बुझाउने त यो कुरा चाहिँ?
अब यसो गरौँ, यसलाई हामी लम्बेतान कुरा गर्ने भन्दा पनि हामीले सिधा के कुरा गर्नुपर्छ भने पीडित परिवार अहिले कठोर दुःखमा छ, पीडामा छ।
देश रोएको छ नि, पीडित परिवार मात्र नभएर सिङ्गो देश रोएको अवस्था छ।
एकदम ठिक भन्नुभयो, शोक सन्तप्त छ। निर्भिक बाबु त्यो अनुहार हो, त्यो निर्दोष चेहरा हो, त्यो व्यक्ति हो जसलाई केही थाहा छैन। बालककाल भनेको के हुन्छ भने होस हुँदैन, बुद्धि हुँदैन, विवेक हुँदैन, छिप्पिएको हुँदैन बुद्धि। त्यो बालक बाबुहरूको हातमा मोबाइल छैन, हेर्नुहोस् है, केही छैन।
केही नै छैन नि।
बिचरा ऊ प्रकृतिसँग खेल्दै रम्दै हुर्किएर यो अवस्थामा आएको हो। बिचरा उसलाई यो पृथ्वीमा दुष्ट मान्छे हुन्छन्, दुष्ट जनावर हुन्छन्, खोला नाला पनि एकदम कहिलेकाहीँ प्राकृतिक विपत्तिको अर्को रूप बनेर आइदिन्छ, वन्य जन्तुहरू पनि घातक हुन सक्छन्, हिंसक हुन सक्छन् भन्ने नै थाहा छैन। अबोध निर्दोष शिशु भगवानको वरदान बिचरा त्यो निर्भिक तामाङ अहिले कहाँ गयो होला निर्भिक बाबु? चिन्ता त हामीलाई पनि छ नि त, कहाँ छन् उनी? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि पत्ता लाउनु पर्यो, पत्ता लाउनै पर्छ। यो एउटा नजिर हो। कुनै पनि दुष्टले यदि उनलाई कराब्जा बनाएको छ भने अब यस्ता लन्जो फन्जो फन्टुस कुरामा नजाउँ। कुन सुगा कलरको अर्को हाउडे आएर भोलि भनिदेला के को हुन्थ्यो। न्युयोर्क सिटीमा 10औं तलामा ट्विन टावर जो ध्वस्त भएको थियो त्यही छेउमा बनेको अहिले अर्को टावरमा ऊ छ भनिदेला, कसैले डोनाल्ड ट्रम्पसँग घुम्न गयो भनिदेला। हाउडेहरूको त भर हुँदैन नि। त्यस कारणले गर्दाखेरि यस्ता वाहियात 3 न 13को अर्थ न व्यर्थ गोविन्द गाई शैलीका कुराहरूको पछाडि बकिएर भएन, साइन्टिफिक रिसर्चमा जानु पऱ्यो। ए बाबा, तपाईँलाई म एउटा कुरो भन्छु, यो त्यस्तो दिव्य अलौकिक चमत्कारिक चेतना भएकी ती त्रिकालदर्शी भूत भविष्य वर्तमान छ्याङ्गै देख्न सक्ने त्रिकालदर्शी माता रहेछन्, झाँक्री रहेछन्, बाबा रहेछन्। एउटा कुरा भन्नु न त उनीहरूले, त्यो के हो भने यो कुरा मिडियाबाजी गर्नु सट्टा सर्रक्क गएर नेपाल प्रहरीलाई हामीलाई दिव्य ज्ञान प्राप्त भयो स्वप्नमा वा केहीमा, त्यो बाबु फलान ठाउँमा छ भनेर सुटुक्क इन्फर्मेसन किन नदिया, मिडियामा टिआरपी बढाउन किन आएको भन्नाले यी सब हाइपोथेटिकल कुरामा आज 21st सेन्चुरीका जनता पछि आएर हुन्छ।
हो नि।
हाउडेहरूको पछाडि वाहियात कुरा, लु हामीलाई हाउडे भनेकोमा पश्चाताप हुने गरी काम गर्नु त। प्यारोट कलरको घरमा ल नेपाल प्रहरीले तपाईँलाई साथ दिन्छ, परराष्ट्र मन्त्रालयले सर्च लेटर पनि दिन्छ।
तर यस्ता कुरा प्रहरीले पत्याउँदैन नि त, धामी झाँक्री यो दिव्य दृष्टिका कुराहरू पत्याउँदैन भन्ने होला नि।
अब एउटा कुरो, अब तुक भएको कुरा भयो, पुग्न पुच्छरको कुरा होइन, न हलो न धुरीको बलो टाइपका मान्छेले भनेका चोक चोकमा सडक सडकमा बसेर हाहाकार गरेको विषयलाई कसले नोटिसमा लिन्छ?
त्यही त।
प्रहरीलाई बौलाको कुरोले टोकेको छ। त्यसकारण नेपाल प्रहरी भनेको त एकदम सज्जन निकाय हो नि त। दुर्गा प्रसाईले भने जस्तो चोरको जमात हो होइन नि त। हो, अनुसन्धान एसियाकै टप, एसिया मात्रै होइन संसारमै क्राइम इन्भेस्टिगेसनको मामिलामा नेपाल प्रहरीको ट्र्याक रेकर्ड टप 10 मा पर्छ।
अनुसन्धानमा त एसियाकै टपमा आउने, टप 10मा छ होइन।
यस,
अब यो निर्भिक हराउनुमा केही न केही छ, केही छैन भन्दा पनि सकिँदैन। आज 80 दिन भयो होइन, कहीँ न कतै कसैले लगेर राखेकै हुनुपर्छ होइन।
it may possible
तपाईँले भने जस्तै बाघ भालु चिप्टोले खाएको भए उनले लगाएको कपडा र चप्पल त हुनपर्ने हो। फेरि त्यो जङ्गलको त्यो चप्पा चप्पा त्यो घना जङ्गल सबै खोजिसक्यो प्रहरीले, स्थानीयले उत्तिकै खोज्यो, अब मिडियै भनौँ सामाजिक सञ्जाल जसले चलाउनुहुन्छ उहाँहरूले त्यसरी खोजिरहनु भएको छ।
हो,
अब काहीँ नभेटिसकेपछि कहीँ न कतै कसैले लगेर राखेको हुनुपर्छ।
It means निर्भिक अझै सुरक्षित छन् भनेर आशावादी हौँ।
जसले राखेको छ निर्भिकलाई अहिलेसम्म सकुशल नै भनौँ होइन, के सन्देश दिन चाहनुहुन्छ उहाँलाई जसले निर्भिकलाई राखेको छ क्या अहिलेसम्म 80 दिनसम्म?
होइन, म के भन्छु भने यो गम्भीर अपराध हो। कसैले राखेको छ, अर्काको बच्चा अपहरण गरे शैलीमा लापत्ता बेपत्ता बनाएको छ भने त्यसको 10 कुल्ला हानि गर्छ। भगवानको उसलाई श्राप लाग्छ, आँसुले पोल्छ। आजसम्म कैयौँ लिटर आँसुहरू बगे होलान् बुवा आमाको आँखाबाट। आफन्तीजन पीडामा छन्, मान्छेहरू छटपटीमा छन्। त्यस कारणले गर्दाखेरि पक्कै त्यो जो कब्जा गर्ने मान्छे छ त्यसले कुनै न कुनै सामाजिक सञ्जालको भिडियो हेऱ्यो होला, नेपाल प्रहरीको अपरेसनको विषयमा थाहा होला। यो कुरा चाँडो टुङ्गिनु पर्छ भन्ने पक्षमा म छु।
हस् पुण्यजी, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र तपाईँहरू एकदम पूर्वाञ्चलबाट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा छाउनु भएको प्रबुद्ध मिडियाकर्मी मित्रहरूलाई म कोटी कोटी नमन गर्छु। Thank you निर्भिक बाबु, तिमी जहाँ छौ भगवानको कृपाले चाँडै आफ्नो मम्मी बाबाको काखमा लुटपुटिन आइपुग है बाबु, म यही भन्छु। धन्यवाद। र निर्भिक भेटिएको दिन पुन्य गौतमले एकदमै खादा लिएर माला लिएर निर्भिक बाबुलाई स्वागत गर्न जानेछ। Thank you.